एउटा हुन्छ बन्धन, अर्को हुन्छ सम्बन्ध। बन्धन र सम्बन्धमा के फरक छ भने बन्धन चाहिँ बाँध्दा बाँधिन्छ, खोल्दा खोलिन्छ। सम्बन्ध चाहिँ एकचोटि बाँधिन्छ अहिले अनि कहिले पनि खोल्दैन। जब सम्बन्धै हुन्छ नि राज्यको, तब राज्यको कृपा हामीलाई प्राप्त हुन्छ। एउटा विदेश गएको व्यक्ति घर फर्किने बेला भएको रहेछ, अनि आफ्नो पत्नीले चाहिँ कस्तो व्यवहार गर्दै रहेछन् भनेर सरप्राइज दिने विचार भएछ। अनि रातिको समयमा घर पुगे, अनि उनले भने, ढोका खोल, म पारीको बटुवा हुँ, मलाई भोक लागेको छ, बाँस चाहियो। घरभित्र बसेकी पत्नीले भनेछिन्, बटुवालाई बाँस छैन हजुर, खानेकुरा पनि छैन, किनकि हामी घरमा एक्लै छौँ, हजुर नचिनेको मान्छेलाई बाँस दिनु हुँदैन, हाम्रो परम्परा संस्कारमा त्यही भनिएको छ। उनले भने, होइन, मलाई भित्र बस्न दिन पर्दैन, म यहीँ पिँढीमा भए पनि बस्छु, बस्न दिनुहोस्। उनले भनिन्, पिँढीमा पनि बस्न मिल्दैन, किनकि घरमा कोही पनि छैन। ल ठिकै छ, म गोठमा गएर बसौँला, तर खान त देऊ। अर्कै स्वरमा भन्दैछन् बाहिरबाट पतिले पत्नीलाई। पत्नीले भनिन्, खान पनि केही छैन। अरे बिहानको बासी त होला, त्यो पनि छैन, मलाई केही भए पनि खान दिनुहोस् भनेर जिद्दी गरिसके पछाडि भित्रबाट भनेछिन्, बिहानको एउटा बासी रोटी छ, त्यो खाने भए दिन्छु। हुन्छ, त्यही भए पनि म खान्छु, तर म ढोका खोलेर दिन्न, झ्यालबाट दिन्छु भनेछिन्। हुन्छ, म झ्यालैबाट समाउँछु भनेर झ्याल खोलेर हेर्दा त आफ्नै पति पो छ। तुरन्त ढोका खोलेर भित्र पतिलाई स्वागत गरेर भनेछिन्, हजुरको लागि म के बनाऊ, भोजन बनाऊ कि रोटी बनाऊ कि फल ल्याउँ कि? पतिले भनेछन्, अघि भर्खरसम्म भनेको होइन, केही पनि छैन, अन्न पनि छैन, रोटी पनि छैन। उनले भनेछिन्, त्यो पारी नचिनेको बटुवाको लागि पो केही छैन त, हजुर मेरो पति हुनुहुन्छ, हजुरको लागि त सबै छ। यो केले गरायो? सम्बन्धले गरायो। त्यसैले यहाँ के भन्नुहुन्छ, सम्बन्ध मूलको मै त पाउ पल छोड्यो नजाए। त्यो मूल सम्बन्धलाई म छोड्दिन। मूलको महत्त्व छ। मूल फुटेर उम्रेको पानी कहिल्यै सुक्दैन, चैतको खडेरीमा पनि सुक्दैन, तर वर्षा भएर भल बगेको पानी सुक्न सक्छ। हामीसँग मूलसँगको सम्बन्ध सनातन समयदेखि चलेर आइरहेको छ। हामी मूल बागा भन्छौँ, मूल अद्वैत भन्छौँ, हामी मूल स्वरूप भन्छौँ, मूल वतन भन्छौँ। मूललाई हामी कहिल्यै छोड्दैनौँ। जसले मूललाई पक्रिन्छ नि ऊ सुरक्षित हुन्छ। कबीरजीले जाँतो पिसेको उदाहरण दिनुभएको छ। जाँतो पिस्दाखेरि बीचको मानीको वरिपरि बसेका अन्नहरू पिसिँदैन। किन पिसिएनन्? उनीहरूले मूललाई छोडेनन्। जसले मूललाई छोड्यो उनीहरू अन्न पिसिएको जस्तो पिसिन्छन्। त्यसैले अब मलाई छलको बलले पनि केही गर्नेवाला छैन, त्यो मोहलाई त मैले कहिले उडाइसकेँ। सन्बन्ध मूलको मै त पाउ पल छोड्यो न जाए, सन्बन्ध मूलको मै त पाउ पल छोड्यो न जाए। अब छल बल मोहे कहाँ करे, अब छल बल मोहे कहाँ करे, मोह आदत दियो उडाए। सन्बन्ध मूलको मैं तो पाँव पल छोड्यो न जाए, सन्बन्ध मूलको मैं तो पाँव पल छोड्यो न जाए।
दर्द जो तेरे तुला कर डार्यो सबना, दर्द जो तेरे तुला कर डार्यो सबना, पर आसन छोड़े जीव को करने तुम लीला, संबंध मूल को मैं तो पाँव पल छोड़्यो न जा। अब छल बल मोहे का करे, अब छल बल मोहे का करे, मोह आग थे दियो ना, संबंध मूल को मैं तो पाँव पल छोड्यो न जा, मैं तो पाँव पल छोड्यो न जा, मैं तो पाँव पल छोड्यो न जा। 1700 को समयमा विक्रम सम्वतमा इन्द्रावती आत्माले विचार गर्नुहुन्छ। सद्गुरु भन्नुहुन्छ कि म परमधामको सखी, त्यो निर्मल आत्मा धाम के इन्द्रावती उत्पन्न, मैले सद्गुरुको वचनलाई विश्वास गरेको छु। तर सद्गुरु महाराज परमधामको आत्मा, म पनि परमधामको आत्मा, सद्गुरु महाराजले परमधाम देख्ने, मैले किन नदेख्ने? तब उहाँले विचार गर्नुभयो, पर हममे हे अवगुण तिस वास्ते अन्तराए, ममा केही अवगुण होला तब त मैले देखिन। इन्द्रावती आत्माले विचार गर्नुभयो, किनभने कहिलेकाहीँ दोष आफ्नै हुन्छ, देखिँदैन। कहिलेकाहीँ धुलो आँखामा हुन्छ, हामी ऐना पुछिरहेका हुन्छौँ। ममा अवगुण होला भनेर आफ्नो अवगुण खोज्नको लागि हिँड्नुभयो। घरमा भएका सारा बहुमूल्य पदार्थहरू, सामग्रीहरू सद्गुरुको चरणमा लगेर बुझाइदिनु भयो। वस्त्र आभूषणहरू जति पनि थिए ती सारा सद्गुरु महाराजको चरणमा लगेर सुम्पिदिनु। आकर्षक वस्तुमा मन लाग्छ भनेर, तर कुनै पनि वस्तुमा मन लागेन। हे मन त कसरी अब मान्छस् भनेर मनलाई गाली गर्नुहुन्छ। यति मात्रै होइन, बाटोमा हिँड्दै गर्दाखेरि उताबाट कोही प्रियजन आयो, साथी आए, बाटो मोडेर हिँड्नुहुन्थ्यो। किनभने संसारको व्यक्तिसँग भेट भए पछाडि कुरा संसारकै हुन्छ, त्यो थाहा छ मलाई। उहाँ राज्यसँगको अन्तरङ्ग प्रेममा डुब्नु भएको छ, त्यो बाधा बन्न सक्छ कि भनेर बाटो मोडेर हिँड्नुहुन्थ्यो। यो साधनामा बस्दाखेरि शरीर कस्तो भएछ भन्दाखेरि पहेँलो भएछ, किनकि बाहिर कुनै अवगुण नदेखे पछाडि मेरो शरीरै अवगुणले सम्पन्न छ भन्ने ठानेर शरीरलाई भोजन दिन कम गर्नुभयो। उतरते आहार घटाइया रैया पेशे भर दोए बल घटा इन्द्रियनका सुख चला आकार सोहे। उहाँले एक भागलाई 16 भाग लगाउनुहुन्थ्यो अनि दुई भाग मात्रै लगाउनुहुन्थ्यो। मेरो शरीरमा भोजनले दिने पोषणबाट प्राप्त भएको ऊर्जा संसारमा खर्च नहोस्, यो ठानेर भोजन कम्ती गर्नुभयो। तब शरीर कमजोर हुँदै आयो अनि आँखाबाट अश्रुधारा बग्दछ बलित्र। नैनौ नीर झरत हे जबलौ चर्चा धाम। परमधामको चर्चा सुन्दाखेरि अनायस आँखाबाट आँसु झर्दछ। चर्चा कथा त तेने गई जो आप रुए रोबराए। चर्चा त्यही हो जसमा भन्नेवाला पनि रुन्छ अनि सुन्नेवाला पनि रुन्छ। यस्तो अवस्थामा उहाँले आफ्नो शरीरलाई नै सुकाउन खोज्नु भएको थियो, आफ्नो शरीरलाई नै अन्त्य गर्न खोज्नु भएको थियो, शरीरमाथि कठिन कसौटी लगाउनु भएको थियो, तर पनि प्राणको रक्षा गर्नुभयो राज्यले। उहाँ भन्नुहुन्छ, मैं तो अपना दे रही पर तुम ही राखियो जिउ। मैले त आफूले आफूलाई मिटाउन खोजेको थिएँ, तर तपाईले नै मेरो प्राणलाई रक्षा गरेर राखिदिनु भयो। त्यही भएर दुईटा कुराको यहाँनिर द्वन्द्व चल्यो। एउटा विरहको द्वन्द्व चल्यो, विरहको आक्रमण, अर्को आशाको। आशा र विरहको झगडा चल्यो। त्यो आशा र विरहको झगडाले, त्यो द्वन्द्वले ग्रसित हुनुभयो। दर्द जो तेरे दुल्हा कर डारियो सब नाश। जब दुल्हाको दर्द आउँछ नि सारा कुराहरू नष्ट हुन्छन्, संसार खरानी तुल्य हुन्छ। तर त्यो संसारलाई खरानी बनाउने विरहले पनि मेरो जीवलाई खरानी बनाउन सकेन, किनकि मेरो जीवसँग मिलनको आशा छ। त्यही भएर भन्नुहुन्छ, लागि लडाईँ आपमे एक विरह दुजे आश। विरहले संसारमा बस्न दिँदैन, आशाले संसार छोड्न दिँदैन। यो झगडा प्रेमको लक्षणमा रास ग्रन्थमा पनि भन्नुभयो नि, आनन्दे रोता रमिए एव जेने कहिए ते लक्षण प्रेम। एकापट्टि विरह छ, अर्कोपट्टि आनन्द छ। विरह किन छ? कि प्रियतम पासमा हुनुहुँदैन। आनन्द किन छ? पासमा हुनुहुँदैन, आशमा त हुनुहुन्छ नि। हो, यो आशाले संसार छोड्न दिँदैन, किनकि यो संसारमा यो सपनाको वजुदलाई धारण गरेर धनी मिलनको जो आनन्द छ त्यो चाहिँ परमधाममा पनि सम्भव छैन सुन्दर साथी। किनकि परमधाममा बिछोड छँदै छैन, वियोग छँदै छैन। यो संसारमा आएर यो परदेशमा धनी मिलनको आनन्द चाहिँ दुर्लभ छ। त्यो दुर्लभ आनन्दलाई म गुमाउन चाहन्न, त्यही भएर शरीरमा टिकेर बस्नुभएछ प्यारे सुन्दर साथी। स्वदेशको महत्त्व विदेश गए पछाडि मात्रै थाहा हुन्छ, र विदेशमा कुनै सम्बन्धी भेट्यो भने त्यसको महत्त्व बढी हुन्छ, स्वदेशमा त छँदैछ नि आनन्द। त यो स्थितिबाट मलाई कसले निकाल्नुभयो भन्दा मेरो राज्यले निकाल्नुभयो। मेरो राज्यले के गर्नुभयो? बाहिरबाट विरहले पिट्नु हो। जसरी त्यो माटोको भाँडो बनाउने कुमालेले त्यो माटोको भाँडोलाई, घैँटोलाई मोङ्रोले बाहिरबाट फुट्ने गरी पिट्छ, तर भित्रबाट अर्को हातले थामी पनि राखेको हुन्छ। त्यसै गरी संसारको विरह दिनुभयो, तर भित्र इलमको मजबुतीले सख्त हृदयलाई बनाउनु भयो र प्राण छुट्न दिनु भएन। अन्तिममा भन्नुहुन्छ, तुम आए सब आइया दुःख गया सब दूर। सबैले दोहोऱ्याउनुहोस् त, यो चौपाई कति सुन्दर चौपाई छ, धेरैलाई आउँछ पनि होला यो चौपाई। तुम आए सब आइया दुःख गया सब दूर। विदेशमा गएको पतिले घरका श्रीमतीहरूलाई भनेछन्, उदाहरण अलिक पुरानो है, जेठी तिमीलाई के ल्याइदिउँ? जेठीले भनेछन्, मलाई त एउटा सुनको सिक्री ल्याइदिनु। ओके, सुनको सिक्री आयो जेठीलाई। माइली तिमीलाई के ल्याइदिनु? मलाई आइफोन ल्याइदिनु, 17 प्रो म्याक्स होइन। त्यसले चाहिँ टिकटक बनाउँदाखेरि पनि फिल्टर हालेर राम्री देखाउँछ नि त। माइलीलाई आयो के? आइफोन। कान्छीलाई सोधेको, कान्छी तिमीलाई के ल्याइदिउँ? मलाई केही ल्याइदिनु पर्दैन, हजुर भए पुग्छ। अब उनी आए, जेठीले के पाइन्? सिक्री पाइन्। माइलीले आइफोन पाइन्, कान्छीले सर्वस्व पाइन्। आखिर कान्छी भनेको कान्छी हो, नभई दुईजना हुँदाखेरि तिमीलाई ल्याउँथे भनेर खुसी पारेछ। तुम आए सब आइया, स्वर्ग आयो भने स्वर्ग मात्रै आयो, वैकुण्ठ पनि आएन, निराकार पनि आएन, बेहत्त पनि आएन, परमधाम पनि आएन। वैकुण्ठ आयो भने वैकुण्ठ मात्रै आयो, परमधाम आएन। तर परमधाम आयो भने चाहिँ स्वर्ग वैकुण्ठ सबै त्यही परमधामभित्र आयो। इतै शून्य, इतै वैकुण्ठ, इतै प्रकट पूर्ण पार ब्रह्म। किनकि राज्य आए पछाडि सबै थोक आएन त। त्यही भएर भन्नुहुन्छ तुम आए सब आइया दुःख गया सब दूर, कहे श्री महामती ये सुख क्यों कहूँ जो उदया मूल अंकुर, मूल अंकुर उदय भएको सुख म कुन शब्दले वर्णन गरौँ। त प्यारे सुन्दर साजी, समय पुरा भइसकेको छ। तर हाम्रो द्वितीय वक्ता परम पूज्य गुरुजी, उहाँले बाणीको मर्मलाई कतै पनि मर्न नदिकन शास्त्र प्रमाणको साथमा चर्चा गर्नुहुन्छ। हजुर सबैलाई थाहा छँदैछ। तर त्योभन्दा पूर्व एउटा सानो जानकारी हजुरहरू समक्षमा राख्दैछु। यो प्राणनाथ सेवा आश्रमको स्थापनाको प्रसङ्गमा गुरुजीले प्राय भनिरहनुहुन्छ कि ढकाल बुबालाई गुरुजीले सोध्नुभयो कि तपाई धाम गइसके पछाडि यहाँनिर बाणी चर्चा नहोस्, तपाई धाम गइसके पछाडि यहाँ सत्सङ्ग नहोस्, सुन्दर साथीले बाणी पढुन् कि नपढुन्? ढकाल बुवाले भन्नुभएछ बाणी किन नपढुन्, पढ्नुपर्छ, सत्सङ्ग हुनुपर्छ, त्यसो भए जग्गा चाहिँ किन नदिएको त भनेर गुरुजीले भन्नुभयो। तब ढकाल बुबाबाट त्यो जमिन प्राप्त गरे पछाडि स्थापना भयो यो मन्दिर विक्रम सम्वत 2059 सालमा। त्यस पछाडि निरन्तर परम पूज्य गुरुजीले दिन रात एक गरेर मेहनत गरेर यसलाई फलाउँदै फुलाउँदै अगाडि बढाउनु भयो। अनि हाम्रो इच्छाराम बुबाले बिचमा भन्दै हुनुहुन्थ्यो, यहाँ बाणी चर्चा पनि भयो 5 वर्षसम्म। त्यस पछाडि विशेष कारणले गर्दाखेरि त्यो प्रसङ्ग अगाडि बढ्न सकेन। तर राज्यको कृपाले सुनिल शास्त्री महाराजजीलाई पठाउनु भएछ अनि त्यो बाणी प्रशिक्षणको कार्यक्रमले निरन्तरता पायो। उहाँले 3 वर्ष चलाउनु भएछ। अनि मैले पनि रायगढमा गएर तालिम लिएँ बाणीको तालिम पुरा गरेर नेपाल फर्किँदाखेरि काठमाडौँबाटै बाणी प्रचार गर्नुपर्छ भन्ने मेरो पहिल्यैदेखिको सपना थियो र त्यसै सन्दर्भमा म काठमाडौँ आएँ। अनि हाम्रो कमला पराजुली दिदीको नेतृत्वमा एउटा अनलाइनमा कार्यक्रम चलिरहेको थियो। त्यसमा मैले बाणी चर्चा गर्दाखेरि त्यो बाणी चर्चा परम पूजनीय गुरुजीले पनि यहाँ आश्रममा बसेर सुन्नुभएछ एक दुईवटा क्लास। अनि गुरुजीले यहाँ भन्नुभएछ कि बाणीको सही अर्थ गरेका छन् भानुले, बाणीको सही मर्मलाई उद्घाटन गरेको छन्, उनीबाट बाणी सिक्नु भनेर गुरुजीले सिफारिस गर्नुभयो त्यति बेला। र गुरुजीको वचनलाई शिरोधार्य गरेर यो मन्दिरमा बाणी चर्चाको लागि भनेर बोलाउनु भयो मलाई। र त्यति बेला मैले भौतिक क्लासै चलाएँ 2-3 महिना जति। त्यस पछाडि कोरोना पनि शान्त भइसके पछाडि सुन्दर साथीहरू आफ्नो घर घरमा व्यस्त हुनुभयो। अनि महिनामा एक दिन भेला भएर गुरुजीलाई टिको टालो गर्ने भन्ने उहाँहरूको योजना थियो र त्यो पनि चल्यो 2-3 महिनासम्म। अब काठमाडौँमा आउँदाखेरि म कस्तो अवस्थामा आएको थिएँ सुन्दर साथी भने, मलाई घरबाट मेरो मातापिताले गाडी भाडा दिनुभएको थियो। अनि मेरो दिदीले खाता खोल्नु है भनेर 5000 रुपैयाँ दिनुभएको थियो। यो चाहिँ नमासै खाता खोल्नु भन्नुभएको थियो दिदीले। त्यो स्थितिमा म काठमाडौँ आएको थिएँ। अब सुन्दर साथीहरूको कृपाले गर्दा 2-3 महिनामा मैले 1-1.5 लाख रुपैयाँ पैसा मेरो व्यक्तिगत जम्मा पारेँ र त्यो खातामा राखेँ। र पछि मैले विचार गरेँ म बाणीको चर्चा गर्छु। बाणीको चर्चा गरेर सुन्दर साथीहरूले दक्षिणा भनेर बाणीको नाममा दिएको रकमलाई मैले व्यक्तिगत रूपमा प्रयोग गर्न हुँदैन भनेर मेरो आत्माले भन्यो। अनि पछाडि सुन्दर साथीहरूले जो जो मासिक रूपमा सङ्कल्प गरेर बाणी चर्चामा बसेको भनेर जो सेवा दिनुहुन्छ, त्यसलाई एउटा खाता खोलेर अलग्गै राख्ने अनि राज्यकै कार्यमा खर्च गर्ने भन्ने सुरुवात गर्दै जाँदा त्यसलाई व्यवस्थित गर्नको लागि एउटा समूह चाहिने भयो र त्यो समूह चिदानन्द समूह भनेर खोलियो र मेरा नजिकका अभिन्न सुन्दर साथीहरू त्यो समूहमा समितिमा बस्नुभयो र उहाँहरूले मलाई सङ्कल्प भनेर गरेर गुरु दक्षिणा भनेर दिएको रकम त्यही समूहमा राखिएको छ। र म स्वयंले पनि मैले कति कमाउने मात्रै, मैले पनि केही न केही राज्यको लागि दिनुपर्छ भन्ने भाव राखेर महिनाको जति सुन्दर साथीले जम्मा गर्नुहुन्छ त्यति नै रकम मैले पनि त्यो खातामा जम्मा गरेको छु। अब त्यो रकम जम्मा हुँदै हुँदै जाँदाखेरि हाम्रो भूमेथलीमा परम पूजनीय गुरुजीकै कृपाले गर्दाखेरि एउटा आश्रम अगाडि बढ्दैछ। त्यसमा मलाई राज्य महाराजले गोठालो बनाउनु भएको छ। गुरुजीकै हातबाट मैले त्यो शिलान्यास गराएँ त्यहाँ। अनि त्यो निर्माणाधीन जो भवन छ त्यसमा हाम्रो चिदानन्द समूहको तर्फबाट रु 5 लाखको सेवा भएको छ। र अहिले राज्यको कृपाले गर्दाखेरि 1.25 करोड खर्च भइसकेको छ त्यो भवन बन्नको लागि। र सुन्दर साथीहरू र विभिन्न सहयोगी संस्थाहरूबाट त्यहाँ सेवा पनि भइरहेको छ। त्यो पनि राज्यकै कृपा हो। र यो सारा गतिविधिहरू प्राणनाथ सेवा आश्रम कोटेश्वरमा म बसेर भइरहेको छ। मैले जे जति गरेँ, जे जति सुन्दर साथीहरूको हृदयमा बाणीको प्रचार गर्न सकेँ, त्यसको प्लेटफर्म पनि यो कोटेश्वर मन्दिर नै हो। र यो सारा कुराहरूले गर्दाखेरि मेरो शिरमा कोटेश्वर मन्दिरको ठुलो ऋण छ र म यो ऋण मेरो जीवन रहेसम्म तिर्न पनि सक्दिनँ। तर यो कोटेश्वर सेवा आश्रमको लागि धेरै गर्ने इच्छा छ मलाई, तैपनि गुरुजी स्वयं उहाँका 4000 भन्दा बढी शिष्यहरू छन्। गुरुजीका शिष्यहरू कोही मन्त्रालयका सचिव छन्, गुरुजीका शिष्यहरू उद्योगपति छन्, गुरुजीका शिष्यहरू बिजनेसम्यान छन्, गुरुजीका शिष्यहरू देश विदेशमा गएर सक्षम बनेर गुरुजीलाई सेवा पठाइरहनुहुन्छ। त्यो गुरुजीको मेहनत परमात्माले दिँदै हुनुहुन्छ। तर हामी समूहले महिनामा एक दिन यहाँ कार्यक्रम गर्छौँ र यहीँबाट बाणी प्रशिक्षण हुन्छ। बिहान अहिले पनि जुममा 125 भन्दा तल कहिल्यै हुनुहुन्न सहभागीहरू। त्यसरी हामीले यही मन्दिरबाट प्रशिक्षण अगाडि बढाइरहेका छौँ। र यसै सन्दर्भमा यो प्रशिक्षणको उपलब्धि के पनि भयो त भन्दाखेरि हिजो अस्ति बाइजुराज समितिले राष्ट्र स्तरीय हाजिरी जवाफ प्रतियोगिताको आयोजना गर्यो र त्यो आयोजनामा कोटेश्वर समूहबाट, कोटेश्वरको बाइजुराज समितिबाट जानुभएका दिदीबहिनीहरूले राष्ट्र स्तरको हाजिरी जवाफ प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल हुनुभयो। त राज्य महाराजको कृपाले गुरुजीको आशीर्वादबाट यो सारा कार्य भइरहेको छ। र यसै सन्दर्भमा त्यो चिदानन्द समूहबाट यो मन्दिरको लागि थोरै केही सेवा गरौँ भन्ने इच्छा भएकोले गर्दाखेरि अनि मैले दिदीबहिनीहरूलाई सोद्धाखेरि उहाँहरू साह्रै खुसी भएर कोटेश्वर मन्दिरको लागि अझै धेरै गर्नुपर्छ भन्ने भाव राख्नु भएको छ। र यहाँ एउटा फिल्टरको योजना भएको छ र त्यो फिल्टरमा 50 लिटर पानी चिसो आउने, 50 लिटर पानी तातो आउने, त्यो फिल्टरको सेवाको लागि भनेर हाम्रो समूहको तर्फबाट रु 51,000 को सेवा दिएका छौँ हामीले। र त्यो समूहको नेतृत्व गरिरहनु भएको छ परम सेवाभावी, उहाँभित्र अत्यन्तै धेरै गुरु श्रद्धा छ र हाम्रो चिदानन्द समूहकी अध्यक्ष उहाँ मेरो प्रेरणाको स्रोत पनि हुनुहुन्छ आदरणीय सम्झना विष्ट कार्कीज्यू। र गुरुजीको दीक्षा उहाँले लिनुभएको र उहाँको जागनी गुरुजीले नै गर्नुभएको हो, हाम्रा गुरुजीले।
र गुरुजीले रोप्नु भएको बिरुवा जो छ साह्रै फस्टाएर आएको छ, उहाँले नेतृत्व गरिरहनु भएको छ। सम्झना विष्ट कार्कीज्यू एकचोटि उठेर सबैलाई प्रणाम गरिदिनु होला। त्यसै गरी यो समूहमा सचिवको पदमा हुनुहुन्छ किर्तिपुरमा बसेर, धेरै राज्यको कृपा उहाँमाथि छ। उहाँ मेडिकल व्यवसायी हुनुहुन्छ, उहाँ अत्यन्तै इनर्जेटिक हुनुहुन्छ। बिहानदेखि बेलुका 10 बजीसम्म उहाँको ड्युटी छ, तर साह्रै ऊर्जा छ उहाँभित्र। राज्यको प्रेममा पनि अति उहाँ अगाडि हुनुहुन्छ। यस्तै शोभा केसीजी उहाँ सचिव हुनुहुन्छ। म यो अत्यन्तै बहुमूल्य समयमा धेरै समय नलिँदै हाम्रो सचिवज्यूले त्यहाँ एउटा सम्मान पत्र तयार पार्नु भएको जस्तो मैले बुझेको छु। म हाम्रा समूहका दिदीबहिनीहरूलाई गुरुजीको कर कमलबाट रुमाल ओढाएर हामी हजुरलाई आशीर्वाद दिँदैछौँ र गुरुजीको हात हजुरहरूको शिरमा मात्रै पर्दा पनि, गुरुजीको हात हजुरको शिरमा मात्रै पर्दाखेरि पनि धेरै आशीर्वाद गुरुजीको मिल्नेछ। किनकि गुरुजी भनेको ज्ञानमा त चल्ता फिर्ता तीर्थमा त गुरुजी कृष्ण प्रसाद सापकोटा गुरुजी जतिको अहिले नेपालमा छैन अर्को। म के अर्थमा भन्दैछु भने शास्त्रले के भनेको छ भन्नु, शास्त्रोक्त प्रमाण सुन्नुहोस्। यस्यात्मबुद्धि कुणपे त्रिधातुके स्वधि कलत्रादिषु भौम इज्यते यतीर्थ बुद्धि सलिलेन करिचित जनेषु भिज्ञेषु स एव गोखरह भनेको छ। जसले चलायमान तीर्थको महिमा बुझ्दैन अनि नदी तलाउ पद आदिमा गएर तीर्थको भावना राख्छ, ऊ चाहिँ पशु हो भनेर शास्त्रमा भनेको छ। चल तीर्थलाई बुझ्दैन उसले, सन्त महाराज रूपी तीर्थलाई उसले जान्दैन, अनि खोला नदीलाई नै तीर्थ मान्छ भने ऊ चाहिँ पशु हो भनेको छ। हाम्रा परम पूज्य गुरुजी चल्ता फिर्ता तीर्थ हुनुहुन्छ र उहाँको करकमलबाट हजुरहरूले आशीर्वाद प्राप्त गर्नुहुनेछ। र त्यो हाम्रो सचिवज्यू हजुरले त्यहाँ हुन्छ।